नमस्कार, म रवि केसी। यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर लगायत लोकसेवाका अन्य विभिन्न पदहरूको तयारी गरिरहनुभएका साथीहरूलाई मद्दत होस् भन्ने सकेसम्म अत्यन्त सरल र बुझिने शैलीमा कम्प्युटरको प्रयोगात्मक परीक्षामा सोधिने विभिन्न एप्लिकेसनको टास्कहरू भिडियो मार्फत सोलुसन गर्दै आइरहेको छु। अन्य विभिन्न भिडियोहरू तयार गर्ने प्रयत्नरत रहँदै गर्दा अगाडि अपलोड गरिएका केही सोलुसनमा सामान्य त्रुटि पनि फेला परेका छन्, जसको बारेमा मैले सम्बन्धित भिडियोको कमेन्टमा पनि जानकारी गराइसकेको छु र यो च्यानलका भिडियोबाट तपाईहरूलाई मद्दत मिलिरहेको छ, तपाईहरूलाई सहयोगी सिद्ध भइरहेको छ भने अन्य थप नयाँ नयाँ भिडियो सोलुसनहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई थप हौसला मिल्दै जानेछ। आज टास्कको सोलुसन गर्ने क्रममा मलाई फेसबुक मार्फत सोधेको टास्कको सोलुसन गर्न चाहन्छु। मलाई फेसबुक मार्फत एउटा अत्यन्तै महत्त्वपूर्ण टास्क सोध्नु भएको छ अनिल थापाजीले। सबैभन्दा पहिले त प्रश्नको लागि अनिल थापाजीलाई धन्यवाद दिन चाहन्छु र उहाँले सोधेको प्रश्न यस्तो रहेको छ। उहाँले सोधेको प्रश्न छ, सर, नेपालीमा वर्ड एक्सेलमा चार्ट कसरी बनाउन सकिन्छ, चार्ट यस्तो छ भनेर हाम्रो अनिलजीले मलाई फेसबुक मार्फत सोध्नु भएको छ। यो प्रश्न कतिपयको लागि सजिलो लाग्ला, कतिपयको लागि अप्ठ्यारो लाग्ला, त्यो फरक कुरा हो, तर महत्त्वपूर्णको हिसाबले यो प्रश्नलाई महत्त्वपूर्ण प्रश्नको रूपमा लिन सकिन्छ। र यो प्रश्न सामान्यतया हामीले अहिलेसम्म चार्टहरू इङ्ग्लिसमै बनाउँदै आइरहेका छौँ र इङ्ग्लिसमै हामीले प्र्याक्टिस गरिरहँदा हामीलाई एकैचोटि इक्जाममा यस्तो खालको प्रश्न आयो भने चाहिँ हामीलाई अलिकति समस्या चाहिँ पर्न सक्छ। त्यसकारण अहिले नै यो क्वेसन सोधेर अनिलजीले एउटा राम्रो काम गर्नुभएको छ, त्यसको लागि फेरि उहाँलाई धन्यवाद। र उहाँले सोधेको प्रश्न, उहाँले दिएको चार्ट यस्तो छ। अब यो ठ्याक्कै यही चार्ट भन्दा पनि यही चार्टलाई आधार मानेर एउटा कुनै डाटा एजम्सन गरेर एउटा कुनै डाटा मानेर त्यो डाटालाई मैले चार्टमा देखाउने प्रयत्न गर्नेछु। जस्तो एक्सेलमा गएर है, जस्तो मानौँ हामीलाई प्रश्नमा चाहिँ जिल्ला दिएको छ, त्यसपछि महिलाको सङ्ख्या दिएको छ, पुरुषको सङ्ख्या दिएको छ र त्यो डाटालाई हामीले चार्टमा देखाउनु पर्नेछ भने सबैभन्दा पहिले त हामीले त्यो प्रश्नमा दिएको डाटालाई हामीले इन्ट्री गर्न पर्यो होइन। सबभन्दा पहिले त टाइटललाई प्रीति फन्टमा राख्न पर्यो होइन, यो टाइटललाई प्रीति फन्टमा राख्न पर्यो। अनि त्यसपछि तलको यो जिल्लाहरूलाई पनि प्रीति फन्टमा राख्न पर्यो है। यसलाई पनि यसरी सिलेक्ट गर्ने, यसलाई पनि यसरी सिलेक्ट गर्ने, अनि प्रीति फन्ट। त्यसै गरी नम्बर चाहिँ हिमालय टिटी फन्टमा हुनुपर्छ है। जस्तो सङ्ख्या चाहिँ महिलाको सङ्ख्या, पुरुषको सङ्ख्या भन्ने जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्या चाहिँ हामीले हिमालय टिटी फन्ट या फन्टास्टिक हिमालय जुनमा राख्दा पनि हुन्छ। त्यसलाई यसरी सिलेक्ट गर्नुहोस् यो जोनलाई, त्यसपछि फन्टास्टिक हिमालय, त्योभन्दा पनि ठिकै छ। त्यसपछि जिल्ला होइन, अलि ठुलो बनाएँ मैले फन्ट साइज, जिल्ला, महिला, पुरुष।
जिल्लामा चाहिँ जस्तो दाङ दिएको छ, मानौ रोल्पा सरी प्युठान 4500, रोल्पामा 3100, रुकुममा 2700। एउटा कुनै एजम्सन गरेको है, मानेको हो, यो एक्ज्याक्ट डाटा त होइन। सल्यानमा 2800, प्युठानमा 3500, 5000, 3500, 3200, एउटा कुनै मानेको हो मैले है। यस्तो खालको डाटा छ है, यसलाई बर्डरमा राखिदिनुहोस् है। हामीले यसमा गरेको चाहिँ के हो भने सबभन्दा यो यसलाई अनि त्यसपछि यसलाई है, जुन यो छ यसलाई चाहिँ प्रीति फन्टमा राखिदिने है, यसलाई प्रीति फन्टमा राखिदिने। अनि जुन सङ्ख्या छ यो सङ्ख्यालाई चाहिँ फन्टास्टी हिमाली अथवा हिमाली टिटी फन्टमा राखिदिने है। यो भयो। यो अब यो नेपालीमा छ यो डाटा है। योभन्दा अगाडिको चाहिँ इङ्ग्लिसमा डाटा हुन्थ्यो अनि त्यसलाई हामीले चार्टमा देखाइदिन्थ्यौँ, त्यो सामान्य हुन्थ्यो। अब नेपालीमा दिएको डाटालाई हामीले चार्टमा कसरी सो गर्न सकिन्छ भन्ने प्रश्न थियो अनिलजीको। नेपालीमा दिएको चार्ट, नेपालीमा दिएको डाटालाई चार्टमा लैजाने तरिका पनि त्यही नै हो है। इन्सर्ट, पहिला सबभन्दा पहिले त हामीसँग भएको डाटालाई सिलेक्ट गर्नु पर्यो होइन, जुन हामीले गर्दै आइरहेका छौँ। प्रोसेस यो फरक यति हो, अब हामीले नेपाली गर्न के गर्ने भन्ने मात्रै हो होइन। त्यसै कारण चार्ट बनाउने प्रोसेससम्म त उही नै हो। इन्सर्ट मेनुमा गएर होइन, चार्टमा गएर अब हामीले कस्तो खालको चार्ट बनाउनु पर्ने हो, मानव अहिले हामीले कोलम चार्ट बनाउनु पर्ने छ। कोलम चार्ट यो भइसकेपछि यस्तो खालको चार्ट आएको छ, यस्तो खालको चार्ट आएको छ। अब यस्तो खालको चार्ट आइसकेपछि अब हामीले के गर्ने भने यस्तो योमा सिलेक्ट गरेर यसले जुन लेजेन्ड छ यो लेजेन्डमा सिलेक्ट गर्ने अनि यसमा फन्ट चेन्ज गरिदिने है। त्यसपछि यसमा फन्ट चेन्ज गरिदिने, प्रीति फन्ट राखिदिने। त्यसलाई सिलेक्ट, यो भागलाई सिलेक्ट गरेर है, यो भागलाई सिलेक्ट गरेर अनि त्यसपछि यसमा चाहिँ प्रीति फन्ट राखिदिने। अब हामी यहाँ देख्न सक्छौँ महिला पुरुष आएको छ, त्यसै गरी यहाँ पनि आयो है, यो आयो। अनि यो भइसकेपछि अनि छुट्टा छुट्टै हुन्छ है, यो अहिले एकैचोटि आएको छ, एकैचोटि नगर्नुला, यसलाई सिङ्गल सिङ्गल गर्नुलाई यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि यसमा गएर प्रीति प्रीति यहाँ महिला पुरुष देख्नुहुन्छ। अब त्यसै गरी यसमा पनि राख्न पर्यो होइन, यसलाई सिलेक्ट गर्नुहोस् अनि यसलाई सिलेक्ट गरिसकेपछि यसलाई सिलेक्ट गरेपछि यसमा पनि प्रीति प्रीति। अब हामीले देख्न सक्छौँ यहाँ यस्तो आएको छ होइन, दाङ रोल्पा रुकुम इङ्ग्लिस थियो नेपालीमा आएको छ भने अब यो चाहिँलाई चाहिँ हामीले के गर्ने त भने यो भागलाई, यो भ्यालुलाई, यो सङ्ख्यालाई चाहिँ हामीले फन्टास्टी हिमालीमा राखिदिने, फन्टास्टी हिमाली राखिदिने है, फन्टास्टी हिमाली राखिदिने। यति गरिसकेपछि हामीले नेपालीमा दिएको डाटालाई हामीले चार्टमा सो गर्न सक्यौँ, त्यो पनि नेपालीमै आउने गरी है। अनिलजीले सोधेको प्रश्न यही थियो। यो सामान्य जस्तो लागे तापनि अलिकति इक्जाममा आएको खण्डमा अलिकति सोच्न बाध्य बनाउने खालको प्रश्न हो यो। त्यसकारण महत्त्वपूर्ण क्वेसन सोधिएकोमा अनिलजीलाई धन्यवाद। र वर्डमा गर्ने तरिका पनि यही नै हो, अरू प्रोसेस त उही रहँदै रहन्छ, त्यही नै हो। अब यसलाई सिलेक्ट गरेर प्रीति फन्ट राखिदिने, यसलाई सिलेक्ट गरेर प्रीति फन्ट राखिदिने, यसलाई सिलेक्ट गरेर फन्टास्टिक राखिदिने। बाँकी पहिलोको प्रोसेस चाहिँ उही हो, वर्डमा पनि पहिला जे गर्थ्यौँ त्यही नै हो। चार्ट डाटा बनाएर चार्ट ल्याइसकेपछि चाहिँ अहिले यसलाई सिलेक्ट गरेर प्रीति फन्ट गऱ्यौँ होइन, यसलाई सिलेक्ट गरेर प्रीति फन्ट गऱ्यौँ, यसलाई सिलेक्ट गरेर फन्टास्टिक गऱ्यौँ। ठिक त्यसरी नै हामीले वर्डमा पनि त्यसरी नै गर्ने हो है, प्रक्रिया उही नै हो। त्यस कारण मैले एक्सेलमा मात्रै गरेँ। महत्त्वपूर्ण प्रश्न सोधिएकोमा फेरि पनि अनिलजीलाई धन्यवाद र अन्य प्रश्नहरूको पनि अपेक्षा गर्न चाहन्छु। योभन्दा अगाडि अपलोड गरेका भिडियोहरूबाट कतिको मद्दत लिइराख्नु भएको छ, कतिको सहयोग मिलिरहेको छ र यसमा भिडियोमा केही सुधार गर्नुपर्ने केही कुराहरू छन् पनि तपाईँहरूको आवश्यक फिडब्याकहरूको अपेक्षा गर्न चाहन्छु र यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। यो सँगै अहिलेको भिडियो सोल्युसनबाट बिदा चाहन्छु। नमस्ते।